जाडोले यहाँ केटाकेटीहरू र गरिब मुसहरहरू कठ्याङ्ग्रिएका छन् भनेर। र यो रिपोर्ट बजेपछि आज नेपाली सेनाले नन्दाबक्स गण होइन सर, नन्दाबक्स गण चौराबाट यो दाउरा यो मुसहर बस्तीमा आज यहाँ खसालिँदैछ र यसले एउटा ठुलो राहत गर्नेछ। यहाँ हेर्नुहोस्, यो दाउरा खस्दा, यहाँ दाउरा मात्रै खस्दाखेरि यहाँ मुसहर बालबालिकाहरू बुढाबुढीहरू कति हर्षित भएका छन् र सबै जम्मा भएर यहाँ हेर्न थालेका छन्। किनभने यो जाडोले यहाँ आगो ताप्ने समेत कुनै व्यवस्था थिएन। झुप्रा झुप्रीहरूमा कठ्याङ्ग्रिएका बच्चाहरू यो दाउरा देखेर बच्चाहरूको अनुहारमा मुस्कान आएको छ। अब आगो ताप्न पाइने भइएको छ र नेपाली सेनाले यो रिपोर्ट यो गाउँको मुसहर बस्तीको सुन्ने बित्तिकै यहाँ आएर चाहिँ दाउरा पहिले प्राथमिकतामा राखेर यहाँ दाउरा खसाउने काम भइरहेको छ। अब अलिकति अगाडि बढाउँछ त्यहाँनिर। यो मुसहर बस्ती जुन ऐलानी पर्तीमा बसेको छ, रोडको किनारामा, आफ्ना घर बमोजिमको जमिन पनि छैन कसैसँग र वर्षौँदेखि यो ठाउँमा बसिरहेको छ। यो ठाउँमा नेपाली सेनाले दाउरा खसाएर यो जाडोबाट यो नागरिकहरूलाई जोगाउने पहल गरेको छ, जुन एकदमै सराहनीय छ।
बुढ़िया के बेसी जरना दियौ, एहि बुढ़िया के,
दैछे सबके दैछे।
ई आन्हर है ई बुढ़िया, एकरा कोई कतै नहि छै, एकरा जरना बेसी दियौ।
यो सर, यो आँखा पनि देख्दैनन् यी आमा र यिनी एकल महिला र यही झुप्रो छ, लुगा पनि छैन, खाना पनि छैन, कोही सहारा पनि छैन।
हाँ, हाँ,
र यो आमालाई हिजो देखेको थिएँ। अब यिनीहरू खानाविहीन, दाउरा पनि छैन, जाडोले कठिएर यत्तिकै हो, केही छैन योसँग।
मांगि सर मांगि के खाइ है, मांगि के खाइ है।
अनि यिनी मागेर खान्छन्, काम गर्न पनि सक्दिनन्, कोही सहारा छैन यिनको। र यो ठाउँमा आज नेपाली सेनाले यो नागरिक बचाउनको लागि यहाँ दाउरा खसाउँदै हुनुहुन्छ।
अलिकति भित्र राखिदिउँ, दाउरा निकाल अनि उहाँलाई चाहिँ अलिकति स्ट्याक पनि राखिदिउँ बिटार्नुको लागि।
यहाँ राखिदिउँ दाउरा, यहाँ राखिदिउँ। हुन्छ। यो
बाइक साइड
अहिले यो घर यी बुढी आमैको घर हो। यिनी एकल महिला र यिनको कोही सहारा छैन, न छोराछोरी छ न कोही छ, र यिनी आँखा पनि देख्दिनन् र जाडोले कठिएर यो एकदमै बसेको बेलामा यहाँ नेपाली सेनाले यो नागरिक बचाउन, यी बुढी आमालाई बचाउनलाई यिनको घरैमा दाउरा पुर्याउनु भएको छ।
हाँ, नहीं काल्हि यहाँ आयल छलै ने, काल्हि आयल छलै।
नेपाली सेनाका जवानहरू यहाँ दाउरा राख्दै हुनुहुन्छ र यो नागरिकप्रतिको यो नेपाली सेनाको संवेदनशीलता एकदमै सराहनीय छ।
निमन ले बुढ़िया घरमे धरम जोड़ जोड़ के उठा के कोइ लऽ ले। काल्हि आयल छलै कि तब सबके देखै छी।
खिचौँ, यो बजाउनु पर्छ। खिच्दा मुसहर बालबालिकाहरू यहाँ आगो ताप्दै थिए। यहीँ सल्काउँ सर, यहीँ सल्काइदिउँ, यसैको हुन्छ एउटा। अनि यहाँ दाउराको अभाव देख्यौँ हामीले र सारा बालबच्चाहरू यहाँ जाडोले कठिएको अवस्था देखेर रिपोर्ट गरेपछि आज नेपाली सेनाको यो ट्रक आएर यहाँ दाउरा झारेर यहाँ आगो बन्दोबस्त गरिँदैछ र यसले चाहिँ यो गाउँलाई, यो मुसहर बस्तीलाई, यो गरिब बस्तीलाई ठुलो राहत दिएको छ। नागरिकहरूलाई जोगाउने नेपाली सेनाको यो अभियान एकदमै सराहनीय छ र यहाँ आज मुसहर बालबालिकाहरू, बुढाबुढीहरू खुसी भएका छन् यो दाउरा पाएर र यो कठाङ्ग्रिँदो चिसोबाट। अब यता राखिदिउँ सर अलिकति, र अलिकति यता राखिदिउँ दुई घरलाई। हेर्नुहोस् त सर, एकजना सुत्ने घर हो यो, यो एकजना सुत्ने घर हो। यहाँ हिजो म फोटो खिचेर लगेको थियो। यिनको घर भनेको यति हो ल। अनि अब यिनीसँग दाउरा छैन, के गरेर बाँच्ने? कमसेकम यो दाउराले त ठुलो अब चाहिँ राहत दियो नि है। यो घरमा यिनी सुतिरहेछन्।
त्यसो यहाँ राखिदिउँ।
हामीले बाहिर प्रयास गरिरहेछौँ। अब प्रयास सफल कति हुन्छ। एकजनाले राति हामीलाई मलेसियाबाट
हमरा आरके धिया पुता अखनी एहन जाड़ में सब जरना लाबऽ गेलै पहाड़।
पहाड गेलै, अब त्यही दुआरे झारिदिएली हम सब झरना बाहिर।
हँ, देखै छियै उ खंघरा।
यहाँ झारिदिउँ सर। गणेश यतापट्टि पछाडि हेर्दै, कनि कनि पछाडि हेर्दै, कनि पछाडि हेर्दै। यो चढवाको दलित मुसहर बस्ती होइन, चढवाको दलित मुसहर बस्ती जसको बारेमा हिजो हामीले रिपोर्टिङ गरेका थियौँ र यहाँ जाडोले कठाङ्ग्रिएर नागरिकहरू अप्ठ्यारोमा छन् भनेर र आज नेपाली सेनाको गाडी यहाँ दाउरा लिएर आइपुगेको छ आफ्ना नागरिक बचाउनको लागि र यहाँ दाउरा वितरण हुँदैछ। यतापट्टि यो मुसहर दलित समुदायको बस्ती छ र यो बस्तीमा हामी यहाँ नेपाली सेनाले आज दाउरा बालेर दाउरा खसाएर यहाँ नागरिकहरूको ज्यान जोगाउने प्रयास, सराहनीय प्रयास गरेको छ र यो प्रशंसनीय प्रयास हो। सेनाको नागरिकप्रतिको संवेदनशीलतालाई हामी एकदमै यहाँ सराहना गर्दछौँ। यहाँ दुई तिन ठाउँलाई पुग्ने गरी छ, यसो हालिदिनु। सर चार ठाउँ बाँडिदियो है यहाँ पुग्ने गरी।
उहे एके बेरी पड़तै, ओनहर लऽ जेबै लाना जोड़बै।
होइन, चार ठाउँमा, एक ठाउँमा भयो, त्यहाँको लागि भयो, दुई ठाउँ भयो, एउटा ठाउँ यहाँ हालिदिनु, एक ठाउँमा यहाँ हालिदिनु, दुई चारवटा, एक दुईवटा यहाँ हालिदिनु।
घर में नहीं हम और वो तो देखा दो।
वही ल ल जेते, ओनो जेते गाडी लु यी ओर तु लजो ने है, तु ओने लजोले भगेलो लु यसलाई भयो। अब बढौँ अगाडि। ए यहाँ एक ठाउँमा यहाँ रह।
कोइ जरका है न।
अहिले क्या दुई चारवटा यहाँ हालिदिनु सर, यहाँ। सर आगे बढो, आगे बढो भयो। सदा जो राति जाडोले कक्रिएर उनको मृत्यु भएको छ, हिजो मात्रै हामीले यो मुसहर गाउँबाट यहाँ शीतलहर चलेर जाडोले नागरिकहरू कठाङ्ग्रिएको भनेर रिपोर्ट प्रसारण गरेका थियौँ। आज नेपाली सेना बिहानै दाउरा वितरण गर्न यो गाउँमा आइपुगेको छ, तर एकजनाले यहाँ एकजनाको इहलीला समाप्त भइसकेको छ र कति नाम कहलिए शिवदयाल सदाको यहाँ मृत्यु भइसकेको छ जाडोले कठिएर र परिवारजनहरू यहाँ अब सद्गत गर्ने तयारी गर्दैछन्। यो शिवदयालको यो झुप्रोलाई हेर्नुहोस् र यो झुप्रोमा यदि समयमा दाउरा, खाना, चामल र न्यानो कपडा आइपुगेको भए यो शिवदयालको यसरी यहाँ जाडोले कठाङ्ग्रिएर मृत्यु हुन्थेन। यो नेपाली सेनाले यो गाउँलाई बचाउनको लागि, नागरिकहरूलाई बचाउनको लागि दाउरा वितरण गरिरहेको छ। एकजनाको त यहाँ कठाङ्ग्रिएर ज्यानै गइसकेको छ, जाडोले कठाङ्ग्रिएर ज्यान गएको छ। र कति नाचले कर हो, कति नाचले मरिगेले तकर नाम शिवदयाल सदाको यहाँ मृत्यु भएको छ। 60 वर्षीय शिवदयाल सदा जाडोले कठिएर मृत्यु भएको छ र उनको सद्गतको यहाँ गाउँमा तयारी भइरहेको छ। यो गाउँमा नेपाली सेना नागरिक बचाउनको लागि दाउरा वितरण गर्न आएको छ र यहाँ एकजनाको मृत्यु राति नै भइसकेको रहेछ र अहिले उनको सद्गतको लागि पनि यहाँ सेनाले केही दाउरा यहाँ प्रदान गरिँदैछ, सेनाबाट दाउरा प्रदान हुँदैछ। सद्गत गर्नको लागि दाउरा नभएर गाउँलेहरू रणभुल्लमा परिरहेको अवस्था र त्यही बेलामा नेपाली सेनाको गाडी यो दाउरा बाँड्नको लागि यो गाउँमा आइपुग्दा बाँच्नेहरूका लागि पनि न्यानोको लागि दाउरा छोडिँदैछ भने यो शिवदयाललाई जलाउनको लागि पनि सेनाको गाडीबाट यहाँ दाउरा प्रदान गरिँदैछ र यो दाउराले शिवदयालको सद्गत हुने भनेर यहाँ गाउँलेहरू खुसी। उनीहरू समस्यामा थिए कि दाउरा नभएर कहाँबाट सङ्कलन गर्ने, गाउँघरबाट मागेर दाउरा सङ्कलन गर्ने भन्दै थिए, तर सेनाको गाडीले दिएको योबाट दिएको यो दाउराले दाउरा एउटा थियो यहाँ, एउटा यहीँ राखिदिनुहोस् भइगयो। ल, यो गोलबजार नगरपालिकाको वडा नम्बर 4 र वडा नम्बर 8 मा जुन गरिब दलित मुसहर बस्तीहरू छ त्यो बस्तीहरूमा यहाँ दाउरा नेपाली सेनाले बाँडेर जाडोबाट नागरिकहरूलाई जोगाउने प्रयास गरेको छ। यो जाडोमा दाउरा अहिले न्यानोको एकमात्र साधन। सबै झुपडीहरूमा कपडा छैन, शीतलहर छेक्ने घर छैन, हैन? र सिधै राजमार्गमा निस्किन्छ सर, यो बाटो राजमार्गमा निस्किन्छ। यहाँ दाउराको यस्तो अभाव छ, जाडो यस्तो चिसो छ, कपडा छैन, झुपडी घर छ, शीतलहर छेक्दैन र नेपाली सेनाले यहाँ दाउरा ल्याउने बित्तिकै यहाँ लुछाचुडी सुरु भएको छ। किनभने जाडोले कठ्याङ्ग्रिएका यी मुसहर नागरिकहरू अरू कुनै साधन छैन न्यानोको र यही दाउराको चाहिँ भरमा यिनीहरू जीवित छन् र यहाँ यस्तो अवस्था छ। हेर्नुहोस् दाउराको लागि कस्तो भइरहेको छ यहाँ।